नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। आज स्थानीय सरकारमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बंशलाल तामाङ। उहाँ ईन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आउनुभएको 3 वर्ष भइसकेको छ। उहाँ निर्वाचित भएर गाउँपालिकाको अध्यक्ष भएर आउनुभएको 3 वर्ष पुगिसकेको छ। यो अवस्थामा उहाँले के के काम गर्नुभयो, समग्र विकास निर्माणको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। हजुर अध्यक्षज्यू नमस्कार, स्वागत छ।
धन्यवाद। हजुर, धन्यवाद,
अध्यक्षज्यू, अब यहाँ निर्वाचित भएर आउनु भएको 3 वर्ष पनि पुरा भयो।
नमस्ते।
3 वर्षमा के के गर्नुभयो र के के गर्दै हुनुहुन्छ बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। अब हामीले आफ्नो 3 वर्ष कार्यकालमा पुरा गरेर अहिले चौथो वर्षमा हामी प्रवेश गर्दैछौँ। यो 3 वर्ष कार्यकालमा हामीले के के काम गरियो भनेर अब तपाईँको गरेको कामको फेरिस्ता सबै बताउनु त सम्भव नहोला तपाईँको टेलिभिजन मार्फत।
देखिने गरी, प्रभाव पर्ने गरी, त्यहाँको जनतालाई राहत पुग्ने गरी चाहिँ के के गर्नुभयो, के परिवर्तन ल्याउनु भयो?
हजुर हजुर हजुर। सबभन्दा अगाडि चाहिँ तपाईँले भन्न चाहन्छु कि हामी आइसकेपछि एउटा योजनाबद्ध विकासको जग बसेको छ, एउटा योजनाबद्ध विकासको थालनी गरेको छ। विकासको कामहरू, विकासका तपाईँको छ नि कुराहरू गर्दाखेरि विकास कसरी गर्नुपर्ने हुन्छ होइन, अनि विकासमा तपाईँको छ नि कुन कुन पक्ष तपाईँको छ नि जिम्मेवार हुन्छन् भन्ने कुराको तपाईँको प्रत्यक्ष प्रत्याभूति हुने हिसाबले तपाईँको काम गरेको छ एउटा कुरा। अर्को कुरा चाहिँ के भने स्थानीय तहको सरकार जनताले प्रत्यक्ष देख्न सक्ने, अनुभूत गर्न सक्ने सरकार भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जनताको नजिक रहेर तपाईँ काम गर्ने सरकार भएको कारणले गर्दाखेरि सर्भिस डेलिभरीलाई तपाईँको चाहिँ अत्यन्तै प्रभावकारी बनाएका छौँ। साँच्चीकै भन्यो भने जनताको घर दैलोमा सेवा प्रवाह पुर्याउने काम गरेका छौँ। समग्रमा भन्नुपर्दा मैले यति नै कुरा भने। यसका थुप्रै अरू तपाईँको छ नि सब टपिक्सहरू छन् जसलाई हामी अब सिलसिलाबद्ध ढङ्गले हामी के भन्छ नि यहाँ प्रस्तुत गर्न सकिन्छ।
यहाँले दिगो विकास र सुशासनको लहर ईन्द्रावती गाउँपालिकाको रहर भन्ने एउटा नारा पनि तय गरिएको छ। यो नारा कतिको सार्थक भयो त?
खास गरी हामीले यो नारा तय गर्नुको पछाडि पनि दुईटा कारण हो। एउटा चाहिँ के भनेदेखि अहिलेसम्म हामीले तपाईँको चाहिँ विकासका नाममा खर्च गरिएका बजेटहरू जति पनि छन् ती तपाईँको चाहिँ दिगो भएनन्। दिगो नहुने कारण के हो भने तपाईँको चाहिँ त्यसको नम्बर 1 चाहिँ कुनै पनि योजना तपाईँको निड बेसमा तपाईँको चाहिँ प्लानिङ गरिएन, आवश्यकताको आधारमा कार्ययोजना बनाइएन। त्यहाँ चाहिँ विकासको नाममा तपाईँको चाहिँ लादिने कामहरू ज्यादा भए, अनि विकासको नाममा ज्यादा राजनीति भयो। त्यस कारणले गर्दा हाम्रा विकासको कामहरू दिगो हुन सकेनन्। तपाईँले देख्नु भएको छ कुनै एउटा पिच गरेको बाटो तपाईँको चाहिँ 1 वर्ष नहुँदै भत्किएको छ होइन।
हजुर।
तपाईँले अब खानेपानीको कुरा गर्नुहुन्छ भने सङ्घीय सरकारको रेकर्डमा 88% नेपालीले तपाईँको धाराको पानी खान्छन् भनेको छ। ग्राउन्ड रियालिटीमा तपाईँले देख्नु भएको छ तपाईँको कहाँ छ तपाईँको चाहिँ छ नि 88%ले मान्छे धाराको पानी खान्छ। तपाईँ धारा एकातिर छ, तपाईँको पानी अर्कोतिर छ, जनताहरूले तपाईँको छ नि दुःख पाउने समस्या अर्कोतिर छ। यी तपाईँको विकास कार्यक्रम दिगो भएनन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब दिगो ढङ्गले तपाईँको विकास निर्माणको थालनी गर्नुपर्छ भनेर हामीले चाहिँ दिगो विकासलाई तपाईँको छ नि हामीले प्राथमिकता दियौँ। अनि दोस्रो चाहिँ तपाईँको छ नि यो सङ्घीयता भनेको अथवा अब प्रजातन्त्र भनेको रुल अफ ल पनि हो। रुल अफ ल भनेको तपाईँको गुड गभर्नेन्स पनि हो। गुड गभर्नेन्स भनेको के हो भन्दाखेरि तपाईँको छ नि निष्पक्षता, पारदर्शिता र तपाईँको छ नि अब के अरे यो जनताले तपाईँको छ नि प्रत्यक्ष प्रत्याभूत हुन सक्ने हिसाबले तपाईँको छ नि काम गर्ने परिपाटी पनि हो। त्यसले गर्दाखेरि चाहिँ सुशासनलाई हामीले तपाईँको छ नि के अरे यो बेसी फोकस गऱ्यौँ। किन भन्दाखेरि त्यही पारदर्शिता, जवाफदेहिता सबभन्दा मेजर कुरा हो तपाईँको चाहिँ यो डेमोक्रेसीमा होइन। त्यस कारण त्यो हामीले त्यस कारण सुशासनलाई तपाईँको प्राथमिकता दियौँ। त्यसरी हेर्दा हामीले तपाईँको दुइटै लक्ष्यलाई तपाईँको मेजर तपाईँको छ नि रूपमा लिएर अनि हामीले तपाईँको छ नि कार्यक्रमहरूको तपाईँको तर्जुमा गऱ्यौँ र त्यो तर्जुमा गरेका कार्यक्रमहरू हाम्रो तपाईँ लक्ष्य उन्मुख छ भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु।
तपाईँको आफ्नो यो 3 वर्षको कार्यकाललाई समीक्षा गरिदिनुहोस् न, कसरी गर्नुहुन्छ? सन्तुष्ट हुनुहुन्छ?
हजुर, 3 वर्ष कार्यकाल हाम्रो अत्यन्तै अब सुरुका वर्ष टु बी भेरी फ्रेङ्क हाम्रो वर्ष सिकाइको वर्ष रह्यो
हजुर।
र सिकाइको वर्ष रहँदै गर्दा हामीले त्यो वर्षमा पनि यो हामीले अवस्थिति विश्लेषण, गाउँपालिकाको वास्तविक स्थिति चित्रण के छ भनेर अवस्थिति विश्लेषण गर्ने, प्रोफाइल गर्न तयार गर्ने कामहरू गऱ्यौँ। अनि दोस्रो वर्ष हाम्रो के रह्यो भन्दाखेरि प्लानिङको वर्ष रह्यो। हामीले पहिलो वर्षमा अवस्थिति विश्लेषण गऱ्यौँ अनि केही सिकाइ अनुभव पनि गऱ्यौँ र त्यसको आधारमा अब तपाईँको छ भने हामी प्लानिङ कसरी गर्ने, हाम्रो कार्यकालभरिमा तपाईँको कुन कुन गोल एचिभ गर्न सकिन्छ र दीर्घकाल रूपमा तपाईँ 15 वर्षसम्ममा तपाईँको छ नि अब कुन कुन गोल एचिभ गर्न सकिन्छ भन्ने कुराको तपाईँको छ नि हामीले दोस्रो वर्षमा प्लानिङ गऱ्यौँ। अनि तेस्रो वर्षदेखि हाम्रो इम्प्लिमेन्टेसनको वर्ष हो। हामी तपाईँको त्यो हाम्रो आवधिक योजना, हाम्रो तपाईँको दीर्घकालीन योजनालाई तपाईँको छ नि के भन्छ भने अगाडि राखेर हामी त्यसको आधारमा तपाईँको छ नि हामीले तपाईँको कार्य यो कार्य सम्पादन गर्ने तपाईँको छ नि काम चाहिँ तेस्रो वर्षदेखि सुरु गऱ्यौँ।
हजुर। अध्यक्षज्यू, तपाईँले यो 3 वर्षमा केलाई चाहिँ विशेष प्राथमिकतामा राख्नुभयो त? हजुर अध्यक्षज्यू।
हजुर, 3 वर्षको अवधिमा अब हस् मैले अब क्याटेगोरीले भन्छु तपाईँलाई।
अह।
हजुर, पहिलो वर्षमा तपाईँको चाहिँ त्यसरी प्लानिङ फेजमा पनि गयौँ। दोस्रो अनि हामीले के गर्यौँ भने साथसाथमा हाम्रो दुई तिनवटा कुरालाई तपाईँको ध्यान दियौँ। एउटा हाम्रो संस्थागत विकासलाई ध्यान दियौँ। संस्थागत विकास भनेको के हो भन्दाखेरि हाम्रो कार्यालय व्यवस्थापनदेखि लिएर जनशक्तिको व्यवस्थापनमा तपाईँको छ नि हाम्रो अत्यन्तै जटिल परिस्थिति थियो, कर्मचारीको अभाव थियो, त्यो कर्मचारीको व्यवस्थापनमा तपाईँको ध्यान दियौँ। त्यसपछि अर्को ऐन कानुन, तपाईँको सुशासन भनेको रुल अफ ल मैले अघि नै भने, ऐन जति पनि कामहरू गर्छौँ त्यो विधिसम्मत कानुन सम्मत रूपमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले कानुन निर्माण गर्ने काम पनि पहिलो वर्षमै सम्पन्न गऱ्यौँ।
हजुर।
केही कानुन अहिले पनि तपाईँको बन्दै गरेको अवस्था छ। र त्यसपछि पहिलो अनि अब तपाईँको चाहिँ हामीले विकासको कुरा गर्दै गर्दा हामीले अरू अरू थुप्रै कुराहरूलाई तपाईँको छ नि अब हामीले व्याख्या गरे तापनि विकास भनेको समग्र तपाईँको छ नि मानवोचित गुणको तपाईँको समुचित विकास गर्नु हो नि त। त्यसो भन्दाखेरि पनि प्राथमिकता केलाई दिने भन्ने कुराहरू हुन्छ। त्यसो गर्दाखेरि चाहिँ भौतिक पूर्वाधार चाहिँ सबभन्दा अगाडिको तपाईँको प्राथमिकता हो भन्ने हाम्रो ठहर हो। किन भन्दाखेरि तपाईँ जबसम्म मान्छेलाई अब के भन्छ नि बाहिरको मान्छे भित्र गाउँसम्म आउनु सक्ने, गाउँको मान्छे सहरसम्म जानु,
हजुर। हजुर अध्यक्षज्यू, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ।
भौतिक पूर्वाधारमा सडकलाई तपाईँको प्राथमिकता दियौँ। हामीले सडक गुरु योजना बनायौँ र 262 किलोमिटर।
हामी उहाँसँग कुराकानी गरिरहेका छौँ, स्थानीय सरकारले के गरिरहेको छ भनेर उहाँले यो 3 वर्षमा विशेष के के कुरालाई चाहिँ उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छु भनेर हामीलाई बताइरहनु भएको छ। यस विषयमा फेरि पनि हामी जोडिन्छौँ। अध्यक्षज्यू।
हजुर हजुर, म आउँदैछु।
हजुर हजुर भन्नुहोस्।
त्यस कारण सडकलाई हामी प्राथमिकता दियौँ र 262 किलोमिटर सडक तपाईँको यसरी निर्धारण गऱ्यौँ। अनि त्यसपछि कुन कुन हाम्रो 12वटा वडा छ, 12वटा वडालाई तपाईँको छ नि सडक यातायातलाई जोड्ने काम गर्यौँ। त्यहाँ अब हाम्रो 12वटा वडामा तपाईँको सार्वजनिक यातायातको साधनहरू चल्छन्। अब त्यसपछि गाउँपालिकालाई तपाईँको केन्द्रीय हाइवेसँग कहाँ कहाँबाट लिङ्क गर्न सकिन्छ भन्ने कुराको तपाईँ पहिचान गऱ्यौँ। त्यसरी हेर्दा तपाईँको मध्यपहाडी हाइवे, त्यसपछि यता तपाईँको चाहिँ यो के भन्छ पाँचखाल हेलम्बु हाइवे र तपाईँको चाहिँ यतापट्टि चौतरा अर्नीको हाइवेसँग लिङ्कअप गर्ने तपाईँको सडकहरूको तपाईँ विस्तार गऱ्यौँ र अहिले हामी सडक सञ्जाल तपाईँको अत्यन्तै राम्रो विस्तार उन्नतिकरण गर्दै अहिले हामी यो आर्थिक वर्षमा तपाईँको कालो पत्थर हामीले के गर्यौँ भन्दाखेरि तपाईँको चाहिँ खानेपानीलाई तपाईँको प्राथमिकता राख्यौँ। अहिले हामी चाहिँ तपाईँको चाहिँ एक घर एक धारा अभियानमा जुटेका छौँ। अबको वर्षमा पनि अब हामीले आधारभूत तहको खानेपानी तपाईँको चाहिँ यो पब्लिक ट्यापको तपाईँ कन्सेप्टमा रहनु सक्दैन। अब हामीले प्राइभेट ट्यापको कन्सेप्ट
हजुर अध्यक्षज्यू, तपाईँले चुनावमा जुन प्रतिबद्धता जनाउनु भएको थियो जनतासँग, कति प्रतिशत पुरा भयो भनिदिनुहोस् न।
एक घर एक घरमा धारा पुर्याउने, प्राइभेट धारा पुर्याउने अभियान लाग्यो। अनि साथसाथमा शिक्षा क्षेत्रमा व्यापक सुधार ल्याएका छौँ। हेर्नुहोस्, शिक्षा क्षेत्रमा तपाईँको चाहिँ यति अस्तव्यस्त शिक्षा क्षेत्र थियो, त्यसलाई हामीले सम्हाल्दै अहिले तपाईँको चाहिँ छ नि अब दरबन्दी शिक्षा विद्यार्थीको अनुपातको आधारमा दरबन्दी तपाईँको छ व्यवस्थापन गर्ने, शिक्षाको गुणस्तरमा सुधार ल्याउने, सिकाइ उपलब्धिको तपाईँको वृद्धि गर्ने र तपाईँको चाहिँ भर्ना दरलाई 100% पुर्याउने र तपाईँको स्कुल छोड्ने रेटलाई तपाईँको 0%मा झार्ने कामहरू हामीले गऱ्यौँ।
तर बेरोजगारीको समस्या पनि प्रमुख समस्याको रूपमा देखा परेको छ नि अध्यक्षज्यू।
त्यसपछि अर्को हो मैले हजुर हजुर, अनि बेरोजगारको समस्यालाई हामीले दुईटा तरिकाले तपाईँको सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। एउटा स्थानीय बेरोजगारहरूलाई तपाईँको स्थानीय विकास निर्माणको काममा संलग्न गराउने। दोस्रो तपाईँको सिप भएका तपाईँको छ नि मान्छेहरूलाई तपाईँको छ नि जो युवाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँको छ नि आफ्नो सिप अनुसारको तपाईँको आफ्नो चाहिँ अनुभव अनुसारको तपाईँको छ नि पेसा व्यवसायमा तपाईँको चाहिँ प्रोत्साहन गर्ने कामहरू गऱ्यौँ। जस्तो कृषि क्षेत्रका कार्यक्रमहरू सुरु गऱ्यौँ, जस्तो तपाईँको छ नि नमुना तपाईँको चाहिँ एक गाउँ एक सहकारी कार्यक्रमहरू सुरु गऱ्यौँ। कतिपय तपाईँको छ नि अब भाइ कृषक दाजुभाइहरूले तपाईँको छ नि व्यावसायिक रूपमा तपाईँको चाहिँ तरकारी खेती गर्नेदेखि लिएर पशुपालनको काम सुरु गरेको छ। त्यस कारण अनि अर्को तपाईँको चाहिँ महिला सशक्तिकरणका कार्यक्रमहरू छन्। तपाईँको चाहिँ महिलाहरूलाई कसरी विकासको मेन स्ट्रिममा तपाईँको ल्याउन सकिन्छ भन्ने कुराको तपाईँको थालनी पनि हामीले गरेका छौँ। जस्तो ढाका बुनाइदेखि लिएर उता त तपाईँको छ नि हामीले यो स्थानीय रूपमा तपाईँको प्राप्त हुने तपाईँको स्थानीय स्रोतलाई तपाईँको चाहिँ प्रशोधन गरेर तपाईँको चाहिँ सप्लाई गर्ने काम, जस्तो लप्सी क्यान्डीको कुराहरू गरौँ, त्यो महिला सहकारी संस्थाहरूले तपाईँको लप्सी क्यान्डी बनाएर तपाईँको सप्लाई गर्ने कामहरू गरेका छन्। यसरी तपाईँको चाहिँ समग्र क्षेत्रमा तपाईँको चाहिँ हामीले विकासको प्रत्याभूति हुने हिसाबले तपाईँको चाहिँ काम सुरु गरेका छौँ। हजुर,
जस्तो कि गाउँपालिका विकासको लागि आन्तरिक स्रोतहरू चाहिँ के के छन्, तपाईँहरूले पहिचान गर्नुभयो होला नि?
हाम्रो गाउँपालिकाको आन्तरिक स्रोत भनेको अब के छ भन्दाखेरि एउटा त अलिकति मेजर आन्तरिक स्रोत भनेको चाहिँ अब हाम्रो 72-72 को हो। ईन्द्रावती गाउँपालिका भनेको इन्द्रावती नदीको ल्यापमा छ होइन, काखमा छ।
हजुर।
अनि इन्द्रावतीको बगरमा हाम्रो चारवटा क्रसर उद्योग सञ्चालनमा छन्। त्यो आइले तोकेको मापदण्डभित्र रहेर तपाईँको सञ्चालन भएको छ र त्यो क्रसर उद्योगबाट उठ्ने तपाईँको चाहिँ 72-72को रकम छ, त्यो हामी 60% हामीले राख्ने, 40%ले प्रदेशले दिने खालको तपाईँको चाहिँ त्यो ऐनमा व्यवस्था छ। अनि अर्को कुरो चाहिँ हाम्रो आन्तरिक स्रोत भनेको चाहिँ यही अब सेवा दस्तुरहरू जसलाई हामीले अत्यन्तै नोमिनल रूपमा राखेका छौँ। आर्थिक वर्ष 74-75 भन्दा अगाडिका सम्पूर्ण मालपोत मिना गरिदिएका छौँ हामीले र तपाईँको चाहिँ नि अनि त्यहाँभन्दा पछाडिका मालपोतहरूको तपाईँको चाहिँ नि पनि हाम्रो आन्तरिक स्रोतहरू छन्। अनि त्यसपछि अरू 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 खालका तपाईँको सानसानो सेवा दस्तुर।
हजुर अध्यक्षज्यू, यसरी काम गर्दै जाँदाखेरि तपाईँले आफ्नो गाउँपालिकाभित्र देख्नुभएका समस्याहरू चाहिँ के के छन्, कसरी त्यो समस्यालाई समाधान गर्नुहुन्छ तपाईँले?
हजुर, समस्या दुई चारवटा छन्। एउटा समस्या चाहिँ के हो भन्दाखेरि हामीले यो विकासलाई हेर्ने दृष्टिकोणमा तपाईँको चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
हजुर।
एउटा के भनेदेखि म तपाईँलाई एउटा कुरा अनुभव सेयर गरौँ। म 54देखि 59 सालसम्म जिल्ला विकास समितिको सदस्य पनि थिएँ। त्यति बेला हामीले विकासको कुरा गर्दै गर्दा जनताहरू सबै तपाईँको छन् विकास निर्माण काम भनेपछि जुट्थ्यो। हेर्नुहोस्, जनसहभागिता असाध्यै राम्रो जुट्थ्यो। हामीले 39 किलोमिटर बाटो तपाईँको कुटो र कोदालोले मात्रै खनेर पनि तपाईँको पार गरेको अवस्था थियो त्यति बेला। र अहिले तपाईँको चाहिँ के छ भन्दाखेरि यो सायद यो मेरो विचारमा यो बिचमा जुन राजनीतिक अस्थिरता भयो त्यसको कारणले गर्दाखेरि युवाहरू तपाईँ विदेशमा पलायन भए त्यसका कारण पनि हुनसक्छ। त्यसो अर्को कुरो चाहिँ अब काम गर्ने संस्कारमा अलिकति तपाईँको यसरी डेभलप हुन सकेन यो नयाँ पुस्तामा।
होइन, युवा जनशक्तिहरू त यति बेला सबै, सुन्नुहोस् न अध्यक्षज्यू, सबै जनशक्ति त यति बेला आफ्नै गाउँघरमा फर्किएका छन् होइन, गाउँघरभित्रै हुनुहुन्छ।
अनि हजुर, होइन, म यसमा पनि आउँछु होइन। अनि त्यस कारणले अलिकति जनसहभागिताको पार्ट चाहिँ तपाईँको त्यसरी कमजोर रहेको पाइयो हाम्रो अनुभवमा होइन। र अर्को कुरो चाहिँ के छ भने दक्ष जनशक्तिको अभाव छ। अहिले पनि मेरो 12वटा वडामा तपाईँको छ 2जना वडा सचिवले मैले 12वटा वडा चलाउनु पर्ने अवस्था छ। जबकि तपाईँको छ नि वडा सचिव भएन भने विकासका कार्यक्रमहरू तपाईँको छ नि सुचारू रूपले सञ्चालन गर्न सकिरहेको अवस्था हुँदैन।
के कारणले अभाव भएको हो त अध्यक्षज्यू?
अनि अर्को हजुर
यहाँले अभावको कुरा गर्नुभयो नि, के कारणले अभाव भएको हो?
हजुर,
3 वर्ष पुगिसक्यो।
होइन, त्यो चाहिँ यस्तो छ कुरा के छ भने अरू प्राविधिक फाँटका कर्मचारी चाहिँ हामीले सेवा करारमा पनि भर्ना गरेर काम चलाउन सक्छौँ। तर यो प्रशासनिक तहको कर्मचारी चाहिँ यो तपाईँको सङ्घीय उसले तपाईँको लोकसेवा आयोगले मात्रै त्यसको चाहिँ व्यवस्थापन गर्ने परिपाटी छ, सङ्घीय सरकारले मात्रै खटाउने परिपाटी छ। त्यसले गर्दाखेरि चाहिँ सङ्घीय सरकारले अहिले तपाईँको त्यो खालको जनशक्ति तपाईँको चाहिँ उपलब्ध गराउन सकिरहेको अवस्था छैन।
हजुर।
अनि तेस्रो चाहिँ के हो भन्दाखेरि पर्याप्त स्रोत साधनको तपाईँको छ नि हामीलाई कमी छ। स्रोतको कमी किन भनेको भन्दाखेरि स्थानीय सरकार भएको कारणले स्वाभाविक रूपमा हामीप्रति जनताको अपेक्षा हुनु एकदमै जायज छ होइन। मतलब यो काम पनि के भन्छ नि सरकारले गरिदियोस्, ऊ काम पनि सरकारले गरिदियोस्, छिटो गरिदियोस् भन्ने तपाईँको चाहिँ कुरो छ। हामीले अलिकति मिस्टेक गरिहाल्यौँ भने पनि तपाईँको चाहिँ प्रत्यक्ष देख्छ अहिले यहाँनिर तेरो मिस्टेक भयो भने तपाईँको जनताले लट्ठी उजाउँछन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई जिम्मेवारी बढ्ता छ।
अब अहिले तपाईँको छ नि स्थानीय सरकारको सञ्चालनमा आइसकेपछि संविधानले दिएको तपाईँको छ नि अधिकार प्रयोग गर्दै हामीले तपाईँको छ नि सङ्घीयताको मर्म अनुरूप हाम्रो जवाफदेहिता वहन गर्दै गर्दा हामीलाई त स्रोतको तपाईँको छ नि अभाव छ। जुन हामीलाई त एकदम चाप बढेको छ, तपाईँको आकाङ्क्षा बढेको छ, त्यो आकाङ्क्षालाई तपाईँको परिपूर्ति गर्ने हिसाबले स्रोतको पर्याप्तता छैन।
भने विकासको बाधक स्रोत साधन नै भयो।
हजुर,
अब यो कसरी विकास गर्ने, स्रोत साधनको खोजी कसरी गर्ने?
होइन, यही बारेमा हामी के भन्छ नि मुख्य कुरो त सङ्घीय सरकारलाई हामी तपाईँको अनुरोध गर्न चाहन्छौँ कि वित्तीय समानीकरणको बजेटको भाग बढाउनु पर्यो, सशर्त र तपाईँको विशेष प्रकृतिका बजेटको भाग घटाउनु पर्यो, होइन?
हजुर।
अनि आर्थिक रूपमा तपाईँको छ नि अब सशक्त बनाउनु पर्यो स्थानीय तहलाई भन्ने कुरो छ। अनि दोस्रो तपाईँ
तर सबै अधिकार त स्थानीय तहलाई दिएको छ सरकारले, सङ्घीय सरकारले। तर तपाईँहरू कर्मचारी अभाव के अभाव भनेर अझै पनि भौतारिरहनु भएको छ।
हजुर,
3 वर्ष काटिसक्नुभयो, मात्र 2 वर्ष बाँकी छ।
मैले अघि नै भने प्रशासनिक तहको कर्मचारी हामीले व्यवस्थापन गर्न सक्दैनौँ, यो ऐनमा व्यवस्था भएको कुरो।
हजुर।
तर हामीले अरू प्राविधिक तहको कर्मचारी चाहिँ हामीले आफैले व्यवस्था गरेका छौँ, त्यहाँनिरको कुरा गरेको छैन मैले। खालि प्रशासनिक तहको कर्मचारी, वडा सचिव भनेको प्रशासनिक कर्मचारी हो, होइन, उसले मात्रै गर्न पाउँछ।
किन सङ्घीय सरकारले किन टेरेन तपाईँहरूलाई? तपाईँहरूले ढिलो गर्नुभयो कि?
होइन, हामीले त घचघचाएकै छौँ। हेर्नुहोस् है, सुरुदेखि नै तपाईँको सङ्घीय सरकारलाई अब हामीले दिएको तपाईँको ओएनएमको आधारमा तपाईँको जनशक्तिको व्यवस्थापन गर्नुहोस् भनेर तपाईँको सङ्घीय सरकारलाई हामीले भनेका छौँ र अहिलेसम्म त व्यवस्थापन गर्न सकेको छैन।
हजुर।
यो चाहिँ अब तपाईँहरूले पनि खोतल्ने पाटो हो, त किन तपाईँको व्यवस्था हुन सकेन, एउटा कुरा। अनि दोस्रो मैले अघि नै भने अब स्रोतको कुरा, स्रोत असाध्यै तपाईँको न्यून छ। स्रोत किन न्यून भएको छ भन्दाखेरि तपाईँको मुलुक सङ्घीयतामा गइसकेपछि मलाई ठ्याक्कै याद भएन 2074 सालको कुन तपाईँको चाहिँ उसमा होला सायद फागुनतिर हो, एउटा निर्णय भएको छ कि जिल्लामा रहेका तपाईँको 18वटा तपाईँको चाहिँ विषयगत कार्यालयहरू खारेज गर्ने र त्यो खारेज भएका कार्यालयका जनशक्ति स्रोत साधन सबै स्थानीय तहमा समायोजन गर्ने भनेर तपाईँको निर्णय भएको छ।
हजुर।
त त्यो निर्णय भएको अनुसारले तपाईँको छ नि अहिले काम भएको छैन। अहिले पनि तपाईँको जिल्लामा जिल्ला खानेपानी कार्यालय, जिल्ला सिँचाइ कार्यालय, जिल्ला शिक्षा कार्यालय, जिल्ला घरेलु कार्यालय अनि जिल्ला भू संरक्षण कार्यालय, सबै कार्यालयहरू तपाईँको अहिले जिउका तिउको छन्। त्यो कार्यालयहरूलाई तपाईँको चाहिँ प्रदेश सरकारले आफ्नो मातहत कार्यालय बनाएर तपाईँको चाहिँ काम गर्ने अवस्था, जसको कारणले त्यो स्रोत सकेको छैन।
भनेपछि स्थानीय सरकारले प्रदेश र केन्द्र सरकारबाट सहयोग पाएन, जसले गर्दाखेरि विकास जति हुन्थ्यो त्यो गर्न सकिएन।
हजुर, होइन, सहयोग पर्याप्त छैन भन्नु खोजेको मैले, पर्याप्त छैन, पर्याप्त भएको छैन, होइन हो।
पर्याप्त पाउनु भएको छैन।
अनि अर्को कुरो चाहिँ के छ समस्या भन्दाखेरि अहिले तपाईँको चाहिँ अन्तर सरकारी तपाईँको समन्वय ऐन भर्खर पास भएको छ। यो अन्तर सरकारी समन्वय ऐन तपाईँको छ नि जारी नहुँदाखेरि पनि तपाईँको छ नि तिनवटा सरकारको कामको बिचमा समन्वय गर्ने कामको तपाईँको छ नि अभाव खड्किएको थियो। किनभने हाम्रो यो सङ्घीयता भनेको तपाईँको चाहिँ सहकारितामा आधारित सङ्घीयता हो। यो तपाईँको तिनटै सरकारले आफ्नो यो सहअस्तित्व, एकले अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ र एकले अनि त्यसपछि तपाईँको छ नि यो चाहिँ तपाईँको समावेशिताको सिद्धान्तमा आधारित तपाईँको के यो व्यवस्था हो। त्यस कारणले गर्दाखेरि यो संविधानको मर्म अनुरूप चल्नको निम्ति हजुर
तर स्थानीय सरकारले भनौँ न, स्थानीय सरकारमा बढी भ्रष्टाचार लगायतका यावत कुराहरू विकृति विसङ्गतिहरू मौलाउँदै गयो। त्यहाँनिर काम गर्नुपर्ने ठाउँमा जनप्रतिनिधि चुप लागेर बस्ने, आफ्नो स्वार्थको लागि काम गर्यो भन्ने कुराहरू पनि आइरहेका छन् नि त।
हजुर धन्यवाद प्रश्नको लागि। यो भ्रष्टाचार मानवजन्य स्वभावको परिणतिको उपज हो र यसलाई तपाईँको कानुनले, अब कर्मचारीले कानुनले कारवाही बाँधेर तपाईँको कारवाही गर्न सकिन्छ, जनप्रतिनिधिहरूलाई जनताले दण्डित गरेर चुनावमा हराएर तपाईँ कारवाही गर्न सकिन्छ, होइन?
अह। हजुर। अह।
त्यसरी हेर्दाखेरि तपाईँको छ नि अब मुख्य कुरो हाम्रो संस्कारको कुरो हो। सङ्घीय सरकारमा तपाईँको छ नि भ्रष्टाचार शून्य भयो भने तल्लो स्तरमा तपाईँको छ नि त्यसको छिटो आइपुग्दैन। तल्लो सरकार पनि तपाईँको छ नि के भन्छ भने शुद्ध एकदम निष्पक्ष ढङ्गले काम हुन्छ। जब माथि मुहान नै तपाईँको धमिलो भयो भने त्यसको चुहान चाहिँ चुहान पनि धमिलो हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि म भ्रष्टाचार भएन भने छैन, सुन्नुहोस्, भ्रष्टाचार होइन कतै कतै भएको होला, होइन, अमुक ठाउँहरूमा कतै कतै छिटपुट भएको होला, तर तपाईँको चाहिँ स्थानीय तहले भ्रष्टाचार मात्रै गर्यो भनेर तपाईँको छ नि भन्ने पक्षमा म छैन।
भनेपछि स्थानीय तह पनि भ्रष्टाचार गर्न लिप्त छ। अह। हजुर।
किन छैन भनेर भन्दाखेरि तपाईँको छ नि अब तपाईँको मानिलिनुहोस्, एकछिनलाई मानिलिनुहोस् भाइ, हेटौडाको तपाईँको छ नि प्रदेश कार्यालयले भ्रष्टाचार गर्यो भने सिन्धुपाल्चोकको जनताले देख्दैनन्, तर तपाईँको इन्द्रावतीको जनप्रतिनिधिले भ्रष्टाचार गर्यो भने इन्द्रावती जनताले तपाईँको अहिले भर्खरै देख्छन्।
अह। तर त्यो काहीँ कतै हुन्छ नि। हजुर हजुर। अह।
त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ स्थानीय तहले तपाईँको चाहिँ यति सचेत भएर काम गरेका छन् जसलाई भ्रष्टाचार गर्यो भनेर भन्न मिल्दैन भन्ने मेरो हाम्रो चाहिँ तपाईँको ठहर हो। हेर्नुहोस्,
हजुर।
अब 2 वर्षलाई कसरी तपाईँ बिताउनुहुन्छ? आगामी चुनौतीहरू के के छन्, योजनाहरू के के बनाउनु भएको छ तपाईँले?
अब यो कोभिडको कारणले गर्दाखेरि हाम्रा सबै योजनाहरूमा त तपाईँको अहिले असाध्यै तपाईँको छ नि ब्रेक लागेको अवस्था छ। मैले अघि नै भने तेस्रो वर्ष हाम्रो तपाईँको चाहिँ कार्यान्वयनको एकदम पुरा फुल फ्लेजमा तपाईँको छ नि कार्यान्वयनको वर्ष थियो। त्यसमा तपाईँको कोभिडको कारणले तपाईँको ब्रेक लाग्यो, कतिपय टेन्डर भएका योजनाहरू पनि तपाईँको कार्यान्वयनमा जान सकेन, होइन? अनि सो सुनिश्चित गर्नका निम्ति हामीले तपाईँको बहुवर्षीय ठेक्का लाउनु पर्ने स्थिति भयो। अहिले पनि यो आर्थिक वर्षको तपाईँको पहिलो चौमासिक जान थालिसक्यो। बर्सातको अहिलेसम्म पनि बर्सातले तपाईँको सताइरहेको अवस्था छ। यद्यपि हामी यी सबै यावत तपाईँको छ प्राकृतिक विपत्तिका बीच पनि हामीले तपाईँको छ नि आफूले तपाईँको छ नि राखेका तपाईँको छ नि यो जुन तपाईँको लक्ष्य छ त्यो लक्ष्य हासिल गर्नका निम्ति हाम्रो 2 वर्षलाई हामी अहोरात्र खटेर तपाईँको चाहिँ अब जनताले हामीले हाम्रो कार्यकालभरिमा देखिने गरेर यो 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 काम यति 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 गरेर गयौँ भनेर हामी तपाईँको छ नि ठ्याक्कै भन्न सक्ने गरेर प्लानिङ गर्न सक्छौँ।
तर अझै पनि तपाईँले खानेपानीको अभाव छ भन्नुभएको छ।
जस्तो सडक कति बनायौँ, कालेपत्रे कति गऱ्यौँ, स्कुल बिल्डिङ कतिवटा बनायौँ, स्वास्थ्य चौकी कतिवटा बनायौँ, धारा कति कति घरमा धारा पुर्यायौँ, कतिवटा सिँचाइ कुलो बनायौँ, कति मान्छेले रोजगारी दियौँ भन्ने कुरा तपाईँले देखिने गरेर हामीले तपाईँ किटान गरेर तपाईँको भन्न सक्ने गरेर हामी काम गर्छौँ।
अब यो जनता के चाहन्छन्, तपाईँको त्यहाँका नागरिकहरूले जुन चाहे अनुसार उनीहरूको एउटा इच्छा आकाङ्क्षा अनुसार तपाईँले काम गर्नुभएको छ कि छैन, कस्तो प्रतिक्रिया पाउनु भएको छ? यो 3 वर्षमा उहाँहरूबाट कस्तो साथ सहयोग पाउनुभयो?
जनताबाट असाध्यै राम्रो सहयोग प्राप्त भएको छ। उहाँहरू अहिले तपाईँको छ नि यद्यपि मान्छे सन्तुष्ट भइदियो भनेदेखि प्रगति अवरुद्ध हुन्छ, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले 100% तपाईँको उहाँको आकाङ्क्षा पुरा गर्न सकेका छैनौँ होला नि, तर मेजर तपाईँको उहाँको आकाङ्क्षालाई हामीले क्रमबद्ध ढङ्गले, योजनाबद्ध ढङ्गले तपाईँको छ नि प्राथमिकीकरण गर्दै हामीले तपाईँको चाहिँ अब अगाडि बढेको अवस्था छ भन्ने म तपाईँलाई भन्न चाहन्छु।
अन्त्यमा आफ्नो नागरिकलाई के भन्न चाहनुहुन्छ?
होइन, तपाईँ अब अन्त्यमा जानुभन्दा अगाडि मैले एउटा तपाईँ अघि भ्रष्टाचारको कुरा उठाउनुभयो, त्यसमा महालेखाको प्रतिवेदनसँग पनि तपाईँको कतिपय अहिले सरकारको विषय बनेको छ।
हजुर।
समय भएदेखि म यो दुईवटा कुरा पनि राख्न अनुमति चाहन्छु। महालेखा कार्यालयबाट अहिले 74 75 76को महालेखा परीक्षणको प्रतिवेदन सार्वजनिक भएको छ।
हजुर।
जुन प्रतिवेदन चाहिँ सम्परीक्षण हुनु भएको छैन, सम्परीक्षण हुनुभन्दा अगाडिको प्रतिवेदन हो। अनि त्यो प्रतिवेदनमाथि सम्परीक्षण भइसकेको अवस्था छ। अनि सम्परीक्षण भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रतिवेदनले औँलाएका जस्तो तपाईँको बेरुजोको रकम छैन, सबै बेरुजोहरू भ्रष्टाचार होइनन्। त्यस कारणले गर्दाखेरि त्यसको आधारमा मात्रै भ्रष्टाचार भएको हो भने चाहिँ म त्यससँग सहमति छैन।
हजुर।
कतिपय ऐन कानुनको अस्पष्टताका कारणले तपाईँको छ नि अब त्यो बेरुजो निस्किएका छन्, जस्तो नीतिगत अस्पष्टता छ। जस्तो एकातिर महालेखाको प्रतिवेदनले यो के भन्छ यो उपभोक्ता समिति मार्फत काम नगर भन्छ, अर्कोतिर तपाईँको चाहिँ सार्वजनिक खरिद ऐनले 1 करोडसम्म तपाईँ उपभोक्ता समितिको काम गर्न सकिन्छ भन्छ।
होइन, तपाईँहरूलाई नीतिगत या व्यवहारिक समस्या चाहिँ के छ?
अनि त्यो नीतिगत अस्पष्टता छ। त्यो नीतिगत अस्पष्टता हुँदाखेरि तपाईँको छ नि केही तपाईँको छ नि त्यो अनियमित जस्तो देखेको हो। जस्तो अर्को कुरा के छ भने बजेट ढिलो पठाउँछ र तपाईँको चाहिँ छ नि हामीले जहिले पनि असारे बजेटको कुरा गर्छौँ नि, जहिले पनि हामीले त्यो असारे विकासको कुरालाई हामी रोक्न खोजेका छौँ। अब चैतमा तपाईँको बजेट आउँछ र तपाईँको चाहिँ हामीले वैशाखमा टेन्डर गरिसकेपछि त्यो काम त असार मसान्त सम्पन्न हुन्न। त्यसले गर्दाखेरि तपाईँको छ नि अनि अर्को आर्थिक वर्षमा तपाईँको चाहिँ स्रोत सुनिश्चित हुने आधार पनि छैन सङ्घीय सरकारको। त्यसले गर्दाखेरि चाहिँ स्थानीय तहले के छ भने त्यो खर्च नभइसकेको बजेट चाहिँ तपाईँको चाहिँ फ्रिज गरेर राखेको हुन्छ। त्यो फ्रिज गरेर राख्दा तपाईँको नीतिगत बेरुजो देखियो। त्यसले गर्दाखेरि त्यो तपाईँको छ नि बेरुजोको भोल्युम बेसी देखिएको भन्ने कुरा आएको छ। त्यो वास्तवमा चाहिँ त्यो होइन, सम्परीक्षण भइसकेका अवस्थाहरू हुन्। त्यो म प्रश्न गर्न चाहेँ। र अन्त्यमा म सबै यो तपाईँको टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण श्रोता आदरणीय दर्शकवृन्द र मेरो इन्द्रावतीवासी आदरणीय दाजुभाइ दिदीबहिनीसँग मेरो अनुरोध के छ भने अहिले पनि हामी तपाईँको चाहिँ यो कोभिड-19 रोगबाट तपाईँको चाहिँ मुक्त भइसकेको अवस्था छैन। सङ्क्रमणको अवस्था झन्झन बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ सामाजिक दूरी, भौतिक दूरी कायम गरौँ, स्वास्थ्यको मापदण्ड अपनाउँ, मास्क लगाएर मात्रै हिँड्ने काम गरौँ। सामाजिक कामहरू गर्दाखेरि, धार्मिक सांस्कृतिक कामहरू गर्दाखेरि तपाईँको भेला धेरै ठुलो भेला नगरिकन सानो सानो समूह बसेर तपाईँको चाहिँ आफ्नो धार्मिक र सांस्कृतिक तपाईँ परम्पराहरू चाडहरू मनाउने काम गरौँ। र अन्त्यमा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अनुरोध के छ भन्दाखेरि हामी एउटा तपाईँको छ नि एकदम निस्वार्थ ढङ्गले यो इन्द्रावतीवासीको तपाईँको चाहिँ भविष्य मा तपाईँको चाहिँ परिवर्तन ल्याउनको निम्ति हामी तपाईँको अगाडि बढेका छौँ। तपाईँको साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु।
हस्, तपाईँले चुनावमा जुन नारा लगाउनु भएको थियो, जुन प्रतिबद्धताको साथ तपाईँले जनताको मत पाउनु भएको थियो, तपाईँले त्यसको कदर गर्नुहोला।
यति
अहिले पनि हामी छुट्टिन्छौँ। नमस्कार।